अधिकारहरू उल्लेख भएका छन् र कानुनले पनि 68 सालमा बनेको जुन छुवाछुत कसुर तथा सजाय 2068 बन्यो, त्यसले पनि धेरै अधिकारहरू न्यायको लागि विभिन्न बुँदाहरू राखेर दलितहरूलाई न्याय दिने कुराहरू त्यसमा पनि उल्लेख छ। तर हामी जति जति समाज अगाडि बढ्दै जान्छ, हामीले के देखेका छौँ भन्दाखेरि आजको जुन शासक वर्गहरू हुन् उनीहरूको मानसिकता अगाडि बढेन, समाज अगाडि बढ्यो, तर शासकहरूको, नोकरशाहहरूको, नेताहरूको उनीहरूको चाहिँ मानसिकता अगाडि बढेन। अहिले पनि शासकहरूमा ब्राह्मणवादी चिन्तन कायमै छ र त्यसले गर्दाखेरि कैयौँ दलितहरूका हक अधिकारहरू खोसिएका छन्। एक प्रकारले भन्ने हो भने दलितहरूको लागि प्रतिक्रान्ति भएको छ। त्यसले गर्दाखेरि आज फेरि दलितहरू जाग्नुपर्ने बेला आयो र अन्य दलितहरूलाई पनि वास्तवमा लिएर जान खोजेका छौँ। कैयौँ भेटघाटहरू भएका छन्, कुराकानीहरू भएका छन्। अब सायद उहाँहरूले पनि यस प्रकारका कार्यक्रमहरू गर्नुहुनेछ भन्ने हामीलाई आशा छ। तैपनि यस्तो अप्ठ्यारो परिस्थितिमा साउन भदौको यस्तो जटिल एउटा मौसमी प्रतिकूलताको बावजुद पनि आज क्रान्तिकारी दलित मुक्ति मोर्चाले जुन जागरण जनयात्रा सुरुवात गरेको छ, यो धेरै महत्त्वपूर्ण छ र यसलाई पार्टीले पूर्ण रूपले सहयोग गर्नेछ र यसलाई चाहिँ अगाडि बढाउनेछ। र हामी जबसम्म यो देशमा एउटा स्वाभिमानी नागरिकको रूपमा जबसम्म बाँच्न सक्दैनौँ, बाँच्ने सक्षम हुन सक्दैनौँ, हामी चाहिँ सधैँ पिल्सिएको पिल्सिए हुनुपर्ने अवस्था छ। र दलितहरूलाई एउटा स्वाभिमानी नागरिक बनाउनको लागि आज सबै न्यायप्रेमी जनसमुदायहरूले साथ सहयोग दिनुपर्छ र यो जनयात्राले देशव्यापी रूपमा एउटा सफलता हासिल गरोस्, मेरो यही शुभकामना छ भन्दै मेरो आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, लाल सलाम।